नयाँ सरकारलाई हामीले म्यान्डेट देशको सुशासन र देशमा चरम भ्रष्टाचार निर्मूल पार्नको लागि थियो, तर सरकार बन्ने बित्तिकै बच्चा बुच्चीको खेल जस्तै गरिब जनताहरूमाथि प्रहार गर्ने जुन कार्य गरेको छ त्यसको विरुद्धमा हामी यहाँ आएका छौँ। तपाईहरूले हेरिराख्नुभयो होला, एयरपोर्टबाट 2 लाखको आइफोन बोकेर आउँदा ट्याक्स नलाग्ने र गरिब जनता, निमुखा जनता 5 किलो चामल, नुन, तेल सीमाबाट लिएर आएर आफ्नो जीविका टार्नको लागि लिएर आउँदा सरकारले बल जफ्ती त्यसमाथि 100 रुपियाँको जुन कर निर्धारण गरेर 100 रुपियाँभन्दा माथिको सामानमा कर निर्धारण गरेर जुन खेल नौटंकी सुरु गरेको छ सीमानाका जनताहरू, तराईका जनताहरूसँग, यो असहनीय छ। हामी सरकारसँग तत्काल माग गर्छौँ कि यो 100 रुपियाँको जुन निर्धारण छ मूल्य, भन्सार शुल्क, त्यो यथाशीघ्र खारेज गरून् र जसरी एयरपोर्टबाट सुन ल्याउँदा ट्याक्स नलाग्ने 24 ग्राम, आइफोन लिएर आउँदा ट्याक्स नलाग्ने, टेलिभिजन लिएर आउँदा ट्याक्स नलाग्ने, महँगो लाखौँ रुपैयाँ पर्ने रक्सी, ब्रान्डेड रक्सीहरू बोकेर आउँदा ट्याक्स नलाग्ने र गरिब जनताहरूको सामानमा ट्याक्स लगाएर तस्करहरूको झोला भर्ने, तस्करहरूको ब्याङ्क ब्यालेन्स भर्ने जुन खेल सुरु भएको छ, यो सरकारले यथाशीघ्र र सरकार सञ्चालन गरेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म जनताको यो आवाज सुनिदिनको लागि म आग्रह गर्न चाहन्छु। साथै बिना पूर्व सूचनाको गरिब जनताहरूको घरमाथि जुन डोजर चलिरहेको छ, मानवताको यो दिन दहाडै अपहरण भइरहेको छ। कमसे कम कुनै पनि गरिब जनताको वासस्थान खोजी गर्नको लागि सरकारले एक महिना, एक सप्ताह टाइम दिनुपर्ने हुन्छ, तर त्यो सूचना नदिएर व्यापारीहरू आफ्नो वासस्थान खोज्न नसकेर अचानक बेलुकी सूचना दिने र बिहान डोजर चलाएर ती गरिबहरूको घर ध्वस्त पार्ने जुन खेल भइरहेको छ, यो खेल बन्द गर्नको लागि आज हाम्रो यो विरोध प्रदर्शन हो।